नमस्ते, तपाईलाई स्वागत गरेँ है। म नेत्र तपाईसँग छु। दुबईको DIP 2 भन्ने ठाउँमा एउटा घटना घटेछ। के रहेछ भन्दाखेरि नेपालदेखि भिजिटमा आएका काम लाग्न नसकेका नेपालीहरूको ग्रुपहरू सँगै बसेर त्यहाँ अब त्यही त हो दारू पानी खाइरहेको रम्बलमा DIP 2मा है यो कुरा। अब दारू पानीहरू खाइरहँदाखेरि अब खाए पिए, ठिकठाक भएको साथीहरू हिँड्दै गए, निस्किँदै गए। एकजना साथीलाई चाहिँ त्यहीँ छोडिदिएछन्। साथी छुट्न गएछ पुरै झ्यापतालमा है। अब त्यहाँ तपाईँहरूले यो ठाउँमा छ नि तपाईँको पठानहरूदेखि चाहिँ बस्नुपर्छ है केटा हो, पठानहरूदेखि चाहिँ अलिकता जोगिनु होला है। अनि अब पठानहरूको यो दुई तिनजनाको ग्रुप आयो, अब उसलाई भेटाएछन् त्यहाँ। अब या त्यो अवस्थामा खाएर फिट होसै नभएको अवस्थामा अब पुरुष पनि बलात्कृत हुन्छन् भन्ने कुराको यो एकदम रियालिटी के। त्यहाँ त्यो पुरुषलाई बलात्कार गरेछन्। अब कसरी बुझ्नुहुन्छ तपाईँले? बुझ्नुभयो होला नि। तपाईँको भोलिपल्ट बिहान अब त्यो मान्छे त्यहीँ रहेछ। बिहान अब उसको पनि दारू सारू उत्रियो, अब के के भयो, एकदमै तपाईँको क्या त्यो बेहोसी अवस्थामा त्यहाँबाट अब शरीरमा एउटा लुगा पनि नभएको अवस्थामा केही नेपाली साथीहरूले ड्युटी गइरहने क्रममा उसलाई त्यो हालमा चाहिँ भेटाएर उद्धार गरेका छन्। यो कुरा एकदमै रियल कुरा के साथीहरू है। अब तपाईँहरू चाहिँ यस्तो मामलामा अलिकता चाहिँ बच्नुहोला, भरोसा गर्न लायक साथीहरूसँग सँगै जानुहोला होइन। अनि सकेसम्म बाहिरको मानिसहरूसँग बसेर नपिउनु होला। यी धेरै कुराहरू हेर्दा सानो लाग्छ, झिना मसिना कुरा जस्तो लाग्छ क्या, तर एकचोटि दिमागलाई कुल गरेर सोच्नुभयो भने पुरुषको लागि पनि कहिलेकाहीँ चाहिँ यो ठाउँ सुरक्षित छैन है। त्यो भएर एकदमै बच्नु होला भन्न चाहन्छु म है। यो एकदमै रियल घटना, सत्य घटना। म नाम साम व्यक्ति शक्ति यहाँ भन्दिनँ। DIPमा बस्ने साथीहरूलाई धेरै थाहा होला। अलमदिना सुपर मार्केट र यता तलाल सुपर मार्केटदेखि जाँदाखेरिको पछाडिको रम्बलको बिचमा जहाँ कालीहरूको कालो अड्डाहरू छ नि, त्योभन्दा पछाडि त्यो ओह्रालो झर्नुभयो भने त्यो ठाउँको चाहिँ यो सत्य घटना है साथीहरूलाई। जोगिनु होला, बस्नु होला है, बस्नु होला। Okay, thank you so much, thank you so much guys.